अहिले पछिल्लो समयमा हामीले देखिरहेका छौँ जेनजी पुस्ताले जुन तरिकाले यति ठुलो सङ्घर्ष गरेर आउनुभयो, एउटा राज्य सत्ता नै पल्टाइदिनु भएको छ, तर अन्तिममा आएर उहाँहरूले चाहिँ नि भागबन्डाका कुराहरू गरिराख्नु भएको छ। एकले यो बन्नुपर्छ, एकले त्यो बन्नुपर्छ, एकले म बन्छु, अर्कोले म बन्छु भनेर जुन तरिकाले तपाईँहरूले भागबन्डा गरिराख्नु भएको छ नि, तपाईँलाई यो प्रविधिले होइन तपाईँहरूलाई यति कमजोर बनाइसकेको छ, यति तपाईँमाथि प्रेसर बढिरहेको छ नि, त्यो तपाईँहरूले एकदमै सोच्नु पर्थ्यो पहिला नै, कसले गर्ने, कसले लिड गर्ने, होइन को चाहिँ बन्न सक्छ भन्ने खालको तपाईँहरूभित्र चाहिँ पहिला नै तपाईँहरू बिच चाहिँ प्रष्ट हुनुपर्ने थियो। तर अहिले आएर हेर्नु, यो स्थितिमा आएर यत्रो सङ्घर्ष गर्नुभयो, यो सङ्घर्ष त माटोमै कतै मिल्दैन। प्लिज म सम्पूर्ण जेनजी पुस्ताका भाइ बहिनी मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, प्लिज तपाईँहरूले यो गर्नुभएको सङ्घर्ष, यो सङ्घर्ष बाँचिराख्नुपर्छ। यो सङ्घर्ष माटोमा मिल्नु हुँदैन, यो सङ्घर्षको फाइदा अरूले लिनु हुँदैन, तपाईँहरूले लिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यहाँ मैले भनेकै हुनुपर्छ भन्दा पनि तपाईँहरू एकबद्धता भएर आखिर देशलाई कसले राम्रो गरी नेतृत्व गर्न सक्छ, तपाईँहरूले चाहिँ यो चाहिँ छुट्याउन जरुरी छ। एकले भन्नुहुन्छ म प्रधानमन्त्री बन्न सक्छु, अर्कोले भन्नुहुन्छ म बन्न सक्छु, अर्को ग्रुपले भन्नुहुन्छ फल्नालाई बनाउने, अर्को ग्रुपले भन्नुहुन्छ फल्नालाई बनाउने, एक अर्कामा यो खालको जुन अहिलेको यो भइरहेछ नि जेनजी पुस्ताको यो खालको चाहिँ नि जुन कार्यहरू भइरहेको छन्, यो कार्यले तपाईँहरूलाई एकदमै कमजोरी बनाउनेछ। हेर्नुहोस् त, यत्तिका चाहिँ नि दुई दिनको दिनमा यत्रो तिसौँ वर्षसम्म राज्यमा बसेकाहरूलाई दुई दिनमा तपाईँहरूको यति ठुलो सङ्घर्षले राज्य सत्ता पल्टाइदिनु भयो, तर अन्तिममा आएर जुन खालको यो कार्यहरू भइरहेको छ, यसले एकदमै जति खुसी प्राप्त भएको थियो त्यो खुसीहरू अथवा त्यो आशाहरू, जति आशा थियो त्यो आशाहरू गुम्दै जाने खालको चाहिँ नि परिस्थिति भइसक्यो। त्यसले गर्दाखेरि प्लिज जेनजी पुस्ता मित्रहरू अथवा भाइ बहिनीहरू, तपाईँहरू बेलैमा प्लिज यो शक्ति, यो जितलाई बचाइराख्नुपर्छ, यो जितलाई बचाउनै पर्छ। तपाईँहरूले प्लिज यो जितलाई बचाउनै पर्छ, मेरो अनुरोध छ।